आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 को निर्वाचनले मुलुकमा तरङ्ग सिर्जना गरिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि आफूलाई कम्युनिस्ट भन्ने कतिपय राजनीतिक दलले समेत निर्वाचनको पक्ष र विपक्षमा आफूलाई उभ्याएका छन् भने मूलधारका राजनीतिक दलदेखि नयाँ भनिएका राजनीतिक दल जनतालाई रिझाउन घर दैलोमा व्यस्त छन्। आज मैले फागुन 21 को निर्वाचनले ल्याउने तरङ्गलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार मातृका पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
मुलुकको चुनावी लेखाजोखा गरिरहनु भएको छ।
तपाईँ हामीले अब भनौँ न, मैले 54 सालदेखिको चुनावको चाहिँ रिपोर्टिङ गरेको छु, हेरेको छु, लेखाजोखा गर्छौँ। पहिले पहिले धेरैहरू मिल्थे होइन, अब अहिले चाहिँ न समय गलत ढङ्गले चलिरहेको छ, किनभने चुनावका लेखाजोखाहरू चाहिँ जस्तो पहिले हामी के गर्थ्यौँ भन्दाखेरि यो पार्टीले यति सिट चाहिँ जित्छ भनेपछि त्यो हाराहारीमा आउँथ्यो।
5% सेयर नमिले पनि प्राय मिल्थ्यो।
जस्तो अब अघिल्लो चुनावमा पनि मैले कतिपय यस्तै इन्फर्मल टकिङहरूमा चाहिँ कहिले साथीहरूले ल चाहिँ कफी मिटिङमा भन्छ कसले कति जित्ला भन्दाखेरि चाहिँ काङ्ग्रेस 55देखि 60, एमाले 42देखि 45 भन्दाखेरि ठ्याक्कै ठ्याक्कै मिलेको थियो कि। तर अहिले चाहिँ त्यो आकलन गर्ने अवस्थामा पनि हामी छैनौँ भनेपछि यो पुरै यो यसपालिको जुन चुनाव अथवा जुन मुभमेन्ट भयो नेपालमा, सेप्टेम्बर रिभोल्युसन भनौँ अथवा विध्वंस भनौँ, म चाहिँ त्यो कहिले क्रान्ति भन्छन्, कहिले प्रतिक्रान्ति भन्छन्, कहिले विध्वंस भन्छन्, त्यसले चाहिँ टोटल समाज नै पुरै एकदम तरङ्गित मात्रै होइन कि तर पुरै उथल पुथल बनाइदिएछ कि त्यो सोचाइहरू अथवा मान्छेका बुझाइहरू तपाईँ र ममै हुन्छ नि, जस्तो हरेक घरमा त्यहाँभित्र चाहिँ द्वन्द्व सिर्जना भएको छ।
तर अहिले तरङ्गित भएको छ।
छोरा र छोरीको बिचमा, छोरा र बाउ, आमा र छोरीको बिचमा नै कुरा मिलिरहेको छैन।
विग्रह श्रीमान श्रीमतीमै मिल्न छोड्यो।
सोचाइ एकदम। म हिजो एउटा कुरा गर्दा गर्दै एउटा एक्समा ट्विटरमा चाहिँ हेरिरहेको थिएँ, एकजना कोही मैले चिनिराखेको ट्विटरको युजरले भर्खर भर्खर विवाहित जोडी हो, श्रीमानले चाहिँ एमालेको विरुद्धमा भनौँ न, एमालेहरूलाई अत्यन्तै यी गलत तत्त्व हुन् भनेर चाहिँ ट्विट गरेको छ। त्यहाँनिर भर्खर नवविवाहित दुलही जो श्रीमती हुन्छन् उनले चाहिँ त्यहाँ मेन्सन गरेर श्रीमानलाई धेरै एमालेको विरोध नगर, भरे खान नपाउला भनेर भनेको मतलब त्यो घरभित्र द्वन्द्व छ क्या। यो अवस्था चाहिँ सिर्जना भएको देख्छु
तर अहिले कतिपय मूलधारका मिडियाहरू ज्योतिषी नै भएको छ नि त, पत्रकारहरू त अहिले
मलाई।
यसले समाजलाई राम्रै सन्देश दिइरहेछ।
नै म के भन्छु भने अब तपाईँ हामी नै सुन्नु न, यो भएको हो, तर म के भन्छु भने तपाईँ हामीले 30 वर्षदेखि यो फिल्डमा तपाईँ र म सँगै छौँ, तपाईँ मभन्दा अझ अगाडि हामी सँगै काम पनि गऱ्यौँ।
यो त भएका त हुन् नि होइन?
जस्तो गरी हामीहरू मूलधार अब कसरी कसलाई भन्ने भन्ने छ क्या, न पोलिटिक्सको मूलधार अहिले जस्तो पोलिटिक्समा मूलधार भनेपछि हामीले चाहिँ क्रान्ति गरेर आएका भनेको चाहिँ पोलिटिकल रिभोल्युसन गरेर आएका, राणा ढालेका, पञ्चायत ढालेका अथवा फ्युडालिजम ढालेका अथवा व्यवस्था परिवर्तन गरेका दलहरूलाई हामीले मूलधार भन्थ्यौँ नि होइन, अथवा नेकपा भनौँ न, अहिलेको नेकपा भनौँ होइन।
गणतन्त्र, काङ्ग्रेस, एमाले, माओवादी, अहिले नेकपा भइरहेछ
अनि अब अथवा त्यसलाई अन्यथा नभन्ने भने जस्तो मधेस आन्दोलनमा स्थापित भएका पनि एक किसिमको एउटा धार थिए होइन।
छन्। उपेन्द्र यादवजीहरू, महन्त ठाकुरजीहरू।
अब मधेसको मूलधार हेर्ने हो भने त उपेन्द्र यादव, महन्त ठाकुरलाई मान्नु पऱ्यो नि त होइन। तर आज त्यहाँ पनि उनीहरू मूलधार होइन, उनीहरू अस्तित्व रक्षाको लडाइँमा देखिन्छन् होइन। अब त्यस्तै मिडियामा पनि मूलधार भनेको के हो भने बहुसङ्ख्यक मान्छेहरूले तपाईँलाई हेर्नु पर्यो, पढ्नु पर्यो, सुन्नु पर्यो, अडियन्सहरू हुनु पर्यो होइन। आज विश्वास पनि तपाईँले लेखेको कुरालाई विश्वास पनि गरिदिनु पर्यो।
विश्वास पनि गरिदिनु पर्यो।
मैले लेखेको भनेको हामी अखबारी पत्रकारिता गरेर लेखेको भनेको हामीले सम्प्रेषण गरे, अझ छोटकरीमा भन्दाखेरि सम्प्रेषण गरेको, हामीले सम्प्रेषण गरेको कुरालाई, तपाईँले सम्प्रेषण गरेको कुरालाई चाहिँ बहुसङ्ख्यक मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ विश्वास पनि गर्नु पर्यो नि त होइन।
होइन, लेख्ने पढ्ने होइन, अब अहिले अनलाइनमा लेखिन्छ अथवा होइन बोलिन्छ।
जस्तो
तपाईँ पनि नेपाल प्रेस राम्रै अनलाइन तपाईँ अहिले होइन हेरिने सुनिने होइन, तर संसारभरि हेर्ने हो भने मिडियाले समाजलाई गाइड गर्छ संसारभरिको छ होइन।
सोकल्ड मूलधारै भनिन्छ भनौँ न होइन।
तर हामी कहाँ चाहिँ मिडिया चाहिँ समाजको पछि कुदिरहेको छ, के हो कारण, के हो?
मलाई के लाग्छ, मैले भोगिरहेको छु होइन।
तपाईँ पनि त भोगिरहनु भयो होला यो नियति तपाईँले पनि भोगिरहनु भयो होला।
कहिलेकाहीँ के हुन्छ भने समाज हामी जे छौँ समाजकै लागि गरिरहेका छौँ, हामी एउटा समाजकै अर्ग्यान हो नि त होइन। तर ठिक भन्नुभयो तपाईँले, एउटा चाहिँ मिडियाले समाजलाई गाइड गर्नुपर्छ भनेको सही दिशामा लैजानुपर्छ। त्यसो त नेताले पनि समाजलाई सही दिशामा डोर्याउनुपर्छ।
सकारात्मक दिशामा।
नेता चाहिँ समाजले अथवा एउटा भिडले अथवा विभिन्न कारणले चाहिँ फ्रस्ट्रेटेड जमातले जे रुचाउँछ त्यही बोलिदिएर त्यही बाटोमा गइदियो भने देश दुर्घटनामा जान्छ भन्ने कुरा पछिल्ला केही वर्षहरूमा नेपालमा देखिएको छ। त्यस्तै गरी मिडियामा नि हामी के गर्छौँ भन्दाखेरि, के गरिरहेका छौँ भन्दाखेरि जे भन्दियो वाह वाह यसले गर्यो भन्ने हुन्छ नि, त्यही गरिदियो भने चाहिँ बिग्रिन्छ। अहिले कतिपय मानक, मैले यसमा म आफूलाई मपाइत्व गरेँ होइन, नेपालमा मेन स्ट्रिम मिडियाले के गर्यो भन्दाखेरि कतिपय सन्दर्भमा एउटा चाहिँ कता कता लाग्छ मलाई के भन्दा एजेन्डा सेटिङ जस्तो के योजनाबद्ध,
म सोझै भनिदिन्छु न, नेपालका मिडिया प्रोजेक्ट लेख्ने भए, प्रोजेक्टकारिता अझ मैले
मैले प्रोजेक्ट म त्यसै भन्दिनँ, जस्तो कतिपय इस्युजहरूमा के हुन्छ, के गरे भइदिएको के छ भन्दाखेरि एजेन्डा सेटिङ एउटै जस्तो, मैले अन्यथा लिएको होइन, जस्तो हुन त पुरानो इस्युज हो, जस्तो चोलेन्द्र शमशेर जबरालाई महाभियोग लाग्यो होइन त, न त्यसको अहिलेसम्म महाभियोग टुङ्गो लगाइए, किनभने त्यो त्यतिखेरका गठबन्धन काङ्ग्रेस माओवादी लगायतले जब संसद प्रतिनिधि सभाको 79को चुनाव हुने भइसकेपछि त प्रतिनिधि सभा त विघटन जस्तो भयो नि त, त्यो त त्यसपछि चोलेन्द्र शमशेर अदालतमा फर्किन खोजेन, किनभने प्रतिनिधि सभा नरहने बित्तिकै त सबै विधेयकहरू त निष्क्रिय, प्रस्तावहरू त निष्क्रिय हुन्छन्।
लगायो, निष्क्रिय भयो प्रस्ताव
निष्क्रिय भइसकेपछि त स्वतः प्रधान न्यायाधीशको महाभियोग पनि निष्क्रिय भयो भन्ने बुझेर उनी गए, जान खोज्दा उनलाई अदालतमा पुलिस ल्याएर रोक्यो, घरबाट निक्लिन दिएन नि त होइन। त्यतिखेर के भनेको थियो उहाँहरूले भन्दाखेरि होइन यो अरू विधेयक जस्तो होइन, यो त प्रस्ताव हो, यो त अर्को प्रतिनिधि सभामा कन्टिन्यू हुन्छ, हामी महाभियोग पास गरेर यसलाई हटाउँछौँ। त्यतिखेर एमाले गर्दा पो पारित गर्न सकिएन भने होइन त। 3 वर्ष त प्रतिनिधि सभा रह्यो नि त करिब करिब होइन, अहिले पो विघटन भयो त होइन।
रह्यो। त्यो अहिले पनि
त्यो बिचमा त्यो महाभियोग ल्याइयो त ल्याएन, किनभने त्यतिखेर चोलेन्द्र शमशेरको कार्यविधि सकियो भनेको मतलब चाहिँ चोलेन्द्रलाई हटाउनको लागि मात्रै थियो नि त होइन, भनेको उसलाई काम गर्न, किनभने त्यो के जवाफदेही त, किनभने मिडियाको मैले रोलको किन कुरा गरेको भन्दाखेरि त्यतिखेर हाम्रा मूलधार तपाईँले भनेका हाम्रा मेरा अग्रज सम्पादकहरूले मिल्ने भए त्यो महाभियोगमा सही नै गर्नुहुन्थ्यो उहाँहरूले, सांसदले मात्रै गर्न मिल्ने भएको हुनाले मात्रै उहाँहरूले गर्नु भएन।
जवाफदेहिता भएन, जवाफ उहाँहरूको एजेन्डा सेटिङ थियो त्यो।
एकपटक खोज पत्रकारिता केन्द्रले धुलीखेलमा एउटा रिट्रिट गरेको थियो सम्पादकहरूलाई, म पनि थिएँ। यस्तै इन्फर्मल रिट्रिटमा मैले भनेको थिएँ, अब कुरा आयो नेपाल प्रेसले जहिले पनि एन्टी धार किन लिन्छ भन्ने कुरा भयो क्या। जस्तो चोलेन्द्र शमशेरको सवालमा अरू सबै मिडिया एकातिर, नेपाल प्रेस चाहिँ किन चोलेन्द्र शमशेरको बचाउमा उत्र्यो, मैले बचाउ भनिनँ कि न्यायाधीश चाहिँ हडतालमा उत्रे भने भोलि पर्सि अरूलाई पनि यो हुन्छ भनेर मात्रै लेखेको हो मैले भने। चोलेन्द्रलाई महाभियोग
सायद त्यो सर्वोच्च जल्नुमा न्यायाधीशको त्यो हडतालको पनि भूमिका त थियो होला।
भूमिका थियो। अनि त्यसपछि सन्दीप लामिछानेको कुरा पनि आयो त्यहाँ, किन सबै मिडियाले सन्दीप लामिछाने बलात्कारी भन्यो तर नेपाल प्रेसले चाहिँ किन सन्दीपलाई जोगाउन खोज्यो भने, मैले सन्दीपलाई जोगाउन खोजेको होइन कि अभियुक्त जो पीडित भनिएको छन् उनी नाबालिग चाहिँ होइनन् भनेको तथ्य प्रमाण मसँग डकुमेन्टको आधारमा मात्रै हामीले लेखेको हो, अरू घटनामा चाहिँ हामीले अदालतले जज गर्छ।
म यही निर्वाचनै जोड्दा
मैले भनेको यसमा चाहिँ मैले भन्न खोजेको त्यही भएर मिडियाले जब एजेन्डा सेटिङमा जान्छ नि त्यसपछि मिडियामाथि प्रश्न उठ्छ।
अहिले मैले जोड्नु छु, निर्वाचनमा छु, मिडियाको काम शान्ति सुरक्षा, जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति हुने, निर्माण गर्ने र सुरक्षित मतदान स्थलमा पुर्याउने मिडियाको काम हो। तर समाचार हेर्ने हो भने त्यता छैन। अहिले आफूलाई जो सोकल्ड भनौँ कि अथवा जो आफूलाई घोषित हामी गतिला ठुला बडा भन्ने घोषणा गर्नेहरूले फलानले हार्दैछ, फलानले जित्दैछ, ठेक्का प्रोजेक्ट, यो प्रोजेक्ट हो कि क्या हो? यो प्रोजेक्ट लेखेको समाचार हो त्यो, मलाई त्यति चाहिँ भनिदिनु।
म प्रोजेक्ट भनेर चाहिँ सिधै भन्न सक्दिनँ, तर एउटा कुरो के छ भने हाम्रो नेपालमा चाहिँ ठुलो लगानीहरू एक्जिट पोलमा हुँदैन। जस्तो अरू ठुला देशमा चाहिँ अरबौँ पैसा लगानी गरेर एक्जिट पोल गर्छन्, दसौँ हजार मान्छेलाई चाहिँ त्यो स्याम्पलिङमा मतदाता बाटोमा पठाउँछन् र चुनाव सकिएपछि एक्जिट पोल, चुनाव मतदान सकिएपछि मात्रै अनि एक्जिट पोल आउँछ, कसले जित्छ कसले हार्छ र लगभग नजिक नजिक पुग्छन्। हाम्रोमा त्यत्रो ठुलो प्रोजेक्टहरू आउँदैनन्। अब कतिपय मिडियाहरूलाई जो अलिकति विभिन्न प्रोजेक्ट विभिन्न अलिकति विभिन्न ढङ्गले चाहिँ जसले सोसाइटीमा राम्रो इमेज, जस्तो तपाईँले यत्रो दसौँ वर्ष बिसौँ वर्ष काम गर्दाखेरि तपाईँको एउटा हुन्छ भने तपाईँलाई विश्वास गरेर कुनै प्रोजेक्ट दिएको पनि हुनसक्छ होइन, दिन्छन् पनि, किनभने अब यसले चाहिँ यति 7 स्टार जुन 4K छ यसले चाहिँ यति गर्न सक्छ भने चाहिँ ल हामीसँग यसपालि 10 लाख बजेट छ, यो 10 लाखभित्रबाट तपाईँले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 र 5 को चाहिँ एउटा स्याम्पलिङ निकाल्नुहोस् है भनेपछि तपाईँ त्यहाँ मेहनत गर्नु, तपाईँको सबै स्टाफ चाहिँ 1 र 5 मा खटाउनुहुन्छ, 500 जना 1000 जना मतदातासँग तपाईँले कुरा गर्नुहुन्छ र त्यसलाई प्रोजेक्सन गर्नुहुन्छ। त्यो मोरलेस मिल्न पनि सक्छ कहिलेकाहीँ होइन। तर हाम्रो निर्वाचन सम्बन्धी कानुनले, हाम्रो आचार संहिताले उम्मेदवार मैदानमा मत माग्न गइरहेको बेलामा फलानु जित्ने कन्फर्म छ, फलानु चाहिँ धेरै पछाडि भनिदियो भने त्यसले चाहिँ सम्पूर्ण रूपमा त्यो चुनावको औचित्य हुन्छ। जस्तो तपाईँ हामीले चिया पसलमा तपाईँ हामीले
अनि सोझे नेपालका मिडियाले हातमा लिए, परिणाम हातमा लिइरहेछन् अहिले।
लिन खोजेको छन् कतिपयले, किन भन्दाखेरि तपाईँले भन्छु तपाईँको घर खोटाङ हो, मलाई थाहा छ, तपाईँले अहिले चिया पसलमा बसेर चाहिँ तपाईँले खोटाङमा फलानु जित्छ, यति हजारले जित्छ भन्न सक्नुहुन्छ भन्यौँ होइन।
तपाईँ र मैले इन्फर्मल्ली अघि भने, तर म यहाँ भन्दिनँ।
तर तपाईँ यो अन एयरमा तपाईँले त्यो कुरो भन्नु भनेको तपाईँ गैर जिम्मेवार हुने हो, तपाईँको त्यो चाहिँ आचार संहिता कानुन विपरीत हो। तपाईँलाई प्रेस काउन्सिलले पत्रकारको फेसबुकमा लेखेको स्ट्याटसलाई पनि आधार बनाएर कारवाही गर्छु भनिरहेछ भने एउटा मिडियाले चाहिँ अन एयरबाट अथवा लेखेर होइन हो, मैले भनेको त्यो चाहिँ चुनाव भइरहेको बेलामा उम्मेदवारहरू मत मागेर साधन स्रोत खर्च गरेर सम्पूर्ण आफ्नो इफोर्ट लगाइरहेको बेलामा चाहिँ कम्तीमा पनि मिडिया, मैले भनेको मेन स्ट्रिम मात्र होइन, कुनै पनि मिडिया जो चाहिँ दर्ता भएर पत्रकारिताको चाहिँ सामान्य चाहिँ सिद्धान्त र म पत्रकारिता गर्छु भनेर चाहिँ कोही संस्था चलेको छ भने त्यसले चाहिँ हार र जित हामी थाहा छ, हामी कुनै बेला मिसन पत्रकारिता पनि गऱ्यौँ नि, साप्ताहिक पत्रिकाहरूको जमाना थियो, त्यतिखेर पोलिटिकल पार्टीसँग चाहिँ एफिलिएटेड पत्रिकाहरू हुन्थे, त्यतिखेर पनि त्यो पत्रिकाले आस्था राख्ने दलको उम्मेदवारको बारेमा खुलेर फलानु जित्छ, यसको यति पल्ला भारी अथवा यसको चाहिँ यस्तो राम्रो पक्ष छ भनेर त्यो उम्मेदवारको बारेमा, व्यक्तित्वको बारेमा बरु लेखिन्थ्यो।
म आफै पनि राजनीतिबाट बेखबर छैन, म पनि मतदान गर्न खोटाङै जान्छु होइन, तर म यहाँ भन्दिनँ। लेखिन्थ्यो।
तर अर्को प्रतिद्वन्द्वी चाहिँ हार्दैछ, यो चाहिँ खराब भनेर लेख्न चाहिँ हामीलाई दिँदैन थियो क्या त्यतिखेर पनि। अहिले त्यो दायरा पनि कतै हामी नाग्दैछौँ कि?
यो हरेक कुराको सिद्धान्त हुन्छ, निष्ठा हुन्छ, आदर्श हुन्छ, मूल्य मान्यता हुन्छ। नेपाली मिडिया किन यो सिद्धान्त, आस्था, मूल्य मान्यताबाट च्युत भइरहेछ?
सुन्नु न, अहिले कस्तो छ भने समाज एकदमै धेरै विघटन र पुनर्निर्माणको अवस्थामा छ। तपाईँ हामीले हेऱ्यौँ हाम्रा सोचहरू, चिन्तनहरू जस्तो हुन्छ नि, अहिले केही भनौँ भने म फलानु भन्छ होइन, भनेको मतलब चाहिँ अब आन्दोलन भनेको कस्तो हुन्छ भने मिडियाको बारेमा तपाईँले सोधिहाल्नु, मिडिया पनि कस्तो भने अस्तित्व रक्षामा छ अहिले। तपाईँ आज मैले तपाईँ हामीले लेखेको बोलेको हामीले चाहिँ बनाउन खोजेको न्यारेटिभ भन्दा पहिले मान्छेले सोसल बिहान उठ्ने बित्तिकै 4 बजे तपाईँको रुचिको विषय उसले फेसबुक मोबाइलबाट हेरी उसको मोबाइलमा आइसकेको हुन्छ। तपाईँको घरमा उदाहरणको लागि म्याडम हुनुहुन्छ भने उहाँलाई सुन चाँदीको आज के होला भन्ने लागेको छ भने तपाईँले मोबाइल हेर्नु, तपाईँ हो जस्तो गरी तपाईँ हामी बरु न्युज रुममा आएपछि आजको बजार खुलेपछि सुनको मूल्य लेख्छौँ, आज यति घट्यो यति बढ्यो लेख्छौँ।
मलाई सोधिरहनु पर्दैन। हिजो म प्रति निर्भर हुनुपर्ने हुन सक्थ्यो।
तर सुनसँग इन्ट्रेस्टेड भएका गृहिणीहरू, महिलाहरू अथवा पुरुषहरूले चाहिँ त्यो बिहानै उनीहरूले थाहा पाइसकेका हुन्छन्, इन्डियन अमेरिकन मार्केटका आइसकेका, किनभने आज हाम्रो मार्केट खुल्नुभन्दा अगाडि त अमेरिकन मार्केट खुलिसकेका हुन्छ।
अथवा सेयरै भनौँ होइन,
भनेको मतलब चाहिँ अब
मिडियाभन्दा व्यक्ति सूचनामा अगाडि पुग्यो,
नेपाल प्रेसले चाहिँ सुनको मूल्य आज यति बढ्यो घट्यो भनेर लेख्नुभन्दा अगाडि हाम्रो घरका मान्छेहरूले बिहानै उनीहरूले अमेरिकन मार्केट हेरेर थाहा पाइसकेका हुन्छन्।
उनीहरूले थाहा पाइसक्छ।
भन्नुको मतलब चाहिँ आज चाहिँ मिडियाले त्यही भएर कस्तो छ भन्दाखेरि कसो गर्ने, के गर्दा चाहिँ हामी भिजिबल हुन्छौँ भन्ने सन्दर्भमा अघि तपाईँले भने जस्तो त्यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ मानकहरू तोड्दै जाने, आचार संहिताहरू मतलब नगर्ने, समाजले जे भिडले जे रुचाउँछ त्यही हालिदिनु पर्ने, त्यही लेखिदिनु पर्ने। आज हामी कस्ता कस्ता मान्छेहरू पार्लियामेन्ट मेम्बर बन्न खोजिरहेका छन् हेरौँ न, किन भन्दाखेरि कुनै योगदान केही छ, केही पनि छैन नि त। एकदमै धेरै भल्गारी, एकदमै धेरै हुन्छ नि त्यो अपाच्य काम गरेका मान्छेहरू सोसाइटीमा चाहिँ भन्ने हो भने, भनौँ न एक किसिमले भन्ने हो भने हामी कुनै बेलामा अन्यथा अर्थ लागेको छैन, युट्युबहरू भर्खर भर्खर चलिरहेको बेलामा त्यो जस्तो हामीले पहिले ऐना अभिसारिका भन्ने चाहिँ एउटा तपाईँ हाम्रो पालामा हुन्थ्यो नि, त्यो अश्लील साहित्यकारहरू त्यहाँ चाहिँ स्टिच लाएर चाहिँ त्यो बेच्न, त्यो मान्छेले त उभिएर पढ्यो भने त त्यसले किन्दै त्यो त्यहीँ पढेर सक्छ, त्यो किनोस् भनेर एकदमै त्यस्तो राखेर त्यो चाहिँ टोटल त्यो एक किसिम भनेको प्रिन्टेड ब्लू फिल्म हो थियो नि त, हो कि नि भन्नु न, जस्तो निलो निलो चलचित्रै थियो नि त होइन।
भल्गर कामहरू भनौँ न सोझै। रत्न पार्कमा फुटपाथमा बेच्थे। क्युरियोसिटी बाहिर फोटो।
स्टिच लाएर बेच्थे, अहिले खोलम खोला बेच्न थाले।
हो, त्यस्तै अब के भइदियो भने
त्यति बेला बरु त्यो त्यति बेला त्यो धर्म निर्वाह गरेको थियो स्टिच लाएर।
अब कम्युनिकेसन के थियो भने पहिले तपाईँ हामीले पढेको पत्रकारिता आम सञ्चार पढ्दाखेरि चाहिँ टु वे र वान वे कम्युनिकेसन भन्थ्यौँ नि। त्यतिखेर आम सञ्चार माध्यम चाहिँ हामीले लेखिदिएपछि, हामीले बोलिदिएपछि पाठकले सुन्छ, पाठकले पढ्छ, दर्शकले सुन्छ, दोहोरो कम्युनिकेसन हुँदैन थियो। अब अहिले के छ भने तपाईँले अहिले लेख्दा लेख्दै तपाईँको न्युजको तल कमेन्ट आइसकेको हुन्छ होइन, अनि त्यहाँ अब तपाईँ त्यो कमेन्टबाट गाइडेड हुने, विचलित हुने गर्दै गएपछि पत्रकारिता पनि विचलित हुन्छ।
अहिले विचलित अवस्था हो नेपालको पत्रकारिता।
म लगभग विचलित, अलिकति डिप्रेसन, किनभने निजी क्षेत्र धराशायी छ हाम्रो देशमा, किनभने कोभिड पछिदेखि नै धराशायी ओह्रालो लागेको निजी क्षेत्र, कोभिडको पछि अलिकति होला भनेको फेरि एकाएक निजी क्षेत्रमाथि एट्याक भयो, सरकार आउँछन् आपछि केही कुनै कुनै मन्त्रीहरूलाई सनक चल्छ।
भनेपछि अहिले
अब सबै प्रक्रिया पुरा गरेर त मानौँ कुनै सर एउटा प्रपर्टी लिएको हुन्छ एउटा निजी क्षेत्रले, भनौँ न, मैले कसैलाई उदाहरण दिन्न होइन। अब त्यसपछि हान्नु पर्यो, अब फलानुलाई हान्नु पर्यो भनेपछि त्यहाँ गएर निजी क्षेत्रमाथि चाहिँ एट्याक भएपछि अनि मास एक्जोडस भन्छ क्या, भनेको त्यो चाहिँ एकदम आम पलायन। उद्योगी नेपालमा आज किन तपाईँ ब्याङ्कले ब्याज किन दिँदैन भन्दाखेरि ब्याजै छैन नि त, किन छैन भन्दाखेरि लगानी नै छैन। निजी क्षेत्र धराशायी छ, मिडिया चल्ने भनेको पनि निजी क्षेत्र बलियो भयो भने मिडिया पनि चल्छ, सोसाइटी चल्छ, रोजगारी चल्छ,
अनि मिडिया खुलेका खुलै छन् फेरि, अनि त्यही पैसा बाँडिदिएको छ मिडियालाई फेरि।
सब हो हो होइन।
कुनै पनि ठुला हाउस मिडिया ठुला हाउसहरूले आफ्नो विज्ञापनको बजेट भोल्युम बढाउन सकेका छैनन्, त्यही भएकै बजेट च्यापचुप पारेर बाँडिरहेछ।
त्यसले गर्दाखेरि अब के भयो भन्दाखेरि अनि कस्तो छ भने संस्थागत ढङ्गले चलेका मेन स्ट्रिम भनेको एउटा ठुलो लगानी गरेर संस्थागत ढङ्गले सबै गरेर चलेका कन्टेन्ट उत्पादन गर्ने, एकदम मेहनत गरेर कन्टेन्ट बनाउने मिडियाहरूलाई सङ्कट छ, किनभने त्यहाँ त्यो लगानीको प्रतिफल छैन।
यही सन्दर्भमा चौथो अङ्ग भनिन्छ आम विश्वव्यापी मान्यता। चौथो अङ्गले चेक एन्ड ब्यालेन्स गर्न नसक्दा त मुलुक झन् दुर्घटनातिर जान्छ नि। भनेपछि मिडियाले हाम्रो दुर्घटना उन्मुख मुलुकलाई रोक्ने ताकत हाम्रो मिडियासँग छैन अहिले, अब त्यो गुमायो।
नै होइन, त्यो सरी चाहिँ म भन्दिनँ, किनभने आज पनि नेपालमा मिडिया भनेको हामी संस्थागत मिडियाहरूले आजको दिनमा पनि मेन स्ट्रिम पोलिटिकल पार्टीहरू अथवा नीति निर्माण गर्ने तहमा भएका ब्युरोक्रेटहरू जति छन्, जस्तो राज्य जसरी सञ्चालन भएको छ, न्यायपालिका, राज्यका सबै अङ्गहरूको नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले मिडियाको निगरानीलाई अत्यन्त राम्रोसँग हेर्नु भएको हुन्छ र मैले सानो गल्ती गरेँ भने म मिडियाको चाहिँ निगरानीमा छु भन्ने बुझेको पनि हुन्छ। हामीले लेखेका कुराहरू उहाँले हामीलाई फिडब्याक पनि दिनुहुन्छ, त्यो आधारमा गर्नु पनि हुन्छ, आज पनि छ। तर हामीले हाम्रो भूमिका सङ्कुचित, हामी डिरेल चाहिँ हुनु हुँदैन।
तर एउटा कुरा, यो मुलुक चाहिँ बर्बाद भयो बर्बाद भयो भन्ने भाष्यमा कुदाइराखिएको छ नि त होइन? मुलुक यस्तै नै हो।
बर्बाद भएको होइन, अब चाहिँ बर्बादी उन्मुख चाहिँ छ।
अब चाहिँ हिजो बरु लयमा थियो,
हामीले मुलुक हिजो लयमा थियो, चेक एन्ड ब्यालेन्स हुन्छ, किनभने जतिसुकै गरे पनि तपाईँलाई चाहिँ के हुन्छ भने सबै छ होइन।
अख्तियार सक्रिय थियो, अदालत सक्रिय थियो होइन, पूर्व प्रधानमन्त्रीहरूको मुद्दा अदालत पुगेको थियो, केही केही भइरहेकै थियो, नभएको त होइन।
जस्तो होइन पुगेको थियो भनौँ न, धेरै नजाउँ न, संसद त विघटन गरेको हो नि तत्कालीन प्रधानमन्त्रीले होइन, तर यही अदालत हो नि त होइन, पुनर्स्थापना पनि गरिदिएको हो नि त होइन। भनेको त्यो सामर्थ्य थियो नि होइन।
त्यो आज त्यो ल्याकत पनि घुमायो अदालतले, त्यो ल्याकत पनि घुम्यो।
अथवा त्यो बेलाका शक्तिशाली
उसले त चुनावपछि पो राखिदियो पेशी पनि, के अरे तारिख पनि
सरकारका धेरै निर्णयहरू अदालतले रोकेको थियो नि त होइन।
थियो थियो थियो।
आज मुलुक, आजको हाम्रो अदालत त्यो ठाउँमा छ, आज हाम्रा न्यायाधीशहरू त्यो ठाउँमा छन्। तपाईँ हाम्रो त साथीभाइ नै न्यायाधीश छन् नि अहिले होइन। हामी यहाँ अनियरमा नभनौँ, हाम्रा अत्यन्त हामी सँगै बिहान कफी खाने बेलुका खानपिन गर्ने साथीहरू पनि न्यायाधीश छन् नि होइन, अथवा हाम्रो सिनियर दाइ दिदीहरू न्यायाधीश पनि हुनुहुन्छ नि होइन, हामीसँग इन्फर्मल कुरा पनि हुन्छ नि त होइन। आज न्यायालय त्यो अवस्थामा छ छैन नि।
दुईटा चिज, हिजो सबै बर्बाद हुँदा पनि न्यायालय र सुरक्षा अङ्ग सेना थियो नि त होइन। अब कि मुलुकका अङ्गहरू चाहिँ अब ध्वस्त भएको दाखल गर्नु
अब म तपाईँलाई के भन्छु, त्यही भएर मिडियाको झन् बढी अब तपाईँ हामीहरू झन् बढी हाम्रो चाहिँ स्ट्रङ हुनुपर्ने किन अवस्था छ भने आज हाम्रा
आवश्यकता पर्यो मिडियाको मुलुकलाई पुनर्जीवन दिन, मुलुकलाई विघटनबाट ब्याक ल्याउनलाई।
संस्था अझ बढी किन एकदम सही कुराहरू नडराउने, समाजले फेसबुकमा मैले गाली खाउँला, झोले भन्लान्, फलानुको घर कहाँ छ यसको नि जलाउलान् भनेर मेरो तल कमेन्ट आइरहेको, यसको छोरीलाई बलात्कार भनेर पनि गर्नुपर्छ भनेर मेरोमा न्युजमा कमेन्ट आइरहेको हुन्छ क्या होइन, भन्यो भने आउँछ होइन।
मेरोमा पनि लेख्छन्, मैले अहिले यो बर्बाद भएको छैन भन्यो भने यो झोलेर छ भन्न मलाई लेखिहाल्छन् नेपाल।
तर अब हामी सोसाइटीको त्यस्तो व्यक्तिहरूको कमेन्टबाट के भन्छ विचलित भएर हामीले चाहिँ हाम्रो दायित्व भुल्यौँ भने अब नेपालमा कुनै पनि संस्थाहरूले काम गर्दैन, अझ बढी झन् बढी।
भनेपछि मुलुकमा अब मिडियाले चाहिँ मुलुक जोगाउने मिसन सुरु गर्नुपर्ने भयो।
किनभने तपाईँ पपुलिस्ट हो, म भन्नु मुलुक जोगाउने मिसनमा हामी किन लाग्नुपर्छ भन्दाखेरि हामी पपुलिस्ट बन्ने होइन कि यथार्थवादी बन्नु पर्यो।
मुलुक जोगाउने मिसन, मैले एउटा शब्द भने मुलुक जोगाउने मिसन।
कसैले गाली गर्ला, मलाई फेसबुकमा कमेन्टबाट गर्ला, मलाई मेरो छोरीलाई, मेरो परिवारलाई, मेरो आफन्तलाई चाहिँ धम्की देला भनेर चाहिँ डराउने होइन कि अझ बढी सत्य कुरा। ठिक छ, कमेन्टबाट डराउनु हुँदैन कि हामीलाई गाली गर्छन्। मैले जति गाली कसले खाएको होला, म त पर्सनली पनि गाली खाने मान्छे हुँ। ट्विटरमा तपाईँ त अझ ट्विटरमा सक्रिय हुनुहुन्न, म ट्विटरमा झन् बढी गाली खाने मान्छे हुँ। तर पनि मैले किन भन्दाखेरि यथार्थ कुरा चाहिँ हामीले लेखेनौँ बोलेनौँ भने तपाईँले अघि भने जस्तो गरी हाम्रा दुईटा संस्था बाँकी थिए, हाम्रा संस्थाहरूमध्ये सेना र अदालत। अदालत त अहिले हुर्मत लिएको छ, अदालतको भौतिक संरचना मात्रै जलेको छैन।
अब मनै जल्यो, मन जल्यो,
म तपाईँलाई भन्छु आज न्याय दिन सक्ने त्यो ल्याकत न्यायाधीशहरूमै छैन।
ल्याकत
जसरी हामी मैले भने नि न्यायाधीशलाई प्रधान न्यायाधीशले भन्नु भएन, खबरदार तेरो घर देखाएको छौ, तेरो घर जलाउँछु भनेर, तँलाई मार्छु भनेर चाहिँ न्यायाधीशलाई हामी जतिकालाई त भन्छन् भने न्यायाधीशलाई बाँकी राख्लान्, कति गरेका होलान्।
भएको भए उनीहरूले यो सर्वोच्चको यो मुद्दामा फैसला दिइसक्थे।
हो, यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ अब बढी अझ हामी चाहिँ भोकल भएर यी संस्थाहरू जोगाउनु पर्यो। किनभने यो जुन दिन न्याय 24 गते जसरी देश जलाई सिंहदरबार अदालतहरू जल्दै थियो, जब सर्वोच्च अदालतमा जलाउन भनेर गए त्यतिखेर चाहिँ न्यायाधीशहरूलाई रेस्क्यु गरेर चाहिँ सिंहदरबारको आर्मीको गणमा लगेर राखियो। न्यायाधीश, म नाम लिन्न, दुईजना मान्य सम्मान्य र मान्यज्यूहरूले चाहिँ प्लिज हामीलाई बरु हामीलाई केही नगर्नुहोस्, अदालत भवन त्यहाँ दमकल जलाउन लागेको छ रोकिदिनुहोस् भन्दाखेरि चाहिँ त्यतिखेर नेपाली सेनाका सम्बन्धित जो त्यहाँ उहाँहरूलाई सुरक्षाको जिम्मेवारी प्राप्त गरेको व्यक्ति मलाई सूचना छ, हामीलाई हजुरहरूलाई जोगाउने जिम्मेवारी छ, आगो निभाउने अथवा दमकल पठाउने आगो निभाउने हाम्रो जिम्मेवारी, हामीलाई आदेश छैन भनिएको छ। भनेको मतलब हाम्रा संस्थाहरू कसरी विघटन गराइँदैछन् भन्ने कुरा चाहिँ सिरियसनेस छ क्या।
भनेपछि सिद्धान्त त होइन, बुझेँ, सिद्धान्त त मुलुकलाई, यसमा सिद्धान्त त मुलुकलाई नेपाल भन्ने एउटा देश, विश्व मानचित्रको एउटा स्वाभिमानी देशलाई संस्थागत ढङ्गले विघटन उन्मुख लगिरहेको छ।
म कसैलाई हाले लाञ्छित गरेको छैन, तर यो कुरो हामीले नबोले कसले बोले? हामीले समयमा बोलेनौँ भने
यो खेल चाहिँ यो हो, अहिले खास कुरा चाहिँ यो हो।
हो। यो कस्तो, यो ठ्याक्कै तपाईँले चुरोमा के आउनुभयो भने बन्दै थियो, किनभने नेपाल लयमै थियो। म भन्छु, म एकदम राम्रो एकदम करप्सन भइरहेको थियो। करप्सन त चाइनामा चाहिँ के अरे तपाईँको चाहिँ र पनि भइरहेछ।
सोझै मृत्युदण्ड दिन्छ, त्यहाँ पनि भइरहेछ।
आजको राष्ट्रपति सी जिनपिङकै भन्दा पहिले राष्ट्रपति हुनुपर्ने बोसीलाई भन्ने व्यक्ति होइन, बोसीलाई मृत्युदण्ड हो नि त भन्ने म भन्न खोजेको चाहिँ हुन्छ, भइरहेको थियो। तर यस्तो योजनाबद्ध ढङ्गले चाहिँ हाम्रो डेमोक्रेसीलाई फेल बनाउने, हाम्रा संस्थाहरूलाई विघटन गर्ने, असफल बनाउने र नेपाल राष्ट्र असफल बनाउने षड्यन्त्रको ठुलो शिकार हामी भइसक्यौँ भने हामी पहिले पहिले चाहिँ कन्सपिरेसी थ्योरी मात्रै जस्तो लाग्थ्यो नि त होइन। अहिले त ती सबै घटनाक्रम त तपाईँ झलझली आइरहेको छ नि त होइन। हेर्दाखेरि चाहिँ यी हामी यस्तो मोडमा आइपुगेका छौँ कि म चाहिँ अहिले अब उमेरको हिसाबले पनि तपाईँ हामी अब धेरै परिपक्व, हामी अब बुढो, अब एक किसिमको हामी धेरै देख्यौँ नि त। यही पेसामा 30 वर्ष त मैले बिताइसकेँ, तपाईँले अझ बढी बिताउनु भयो। अब हामीले अब कम्तीमा नयाँ जेनेरेसनहरू विभिन्न ढङ्गले कसरी गाइडेड छन् अलग कुरा हो, तर पनि म के भन्छु भने हामीले अब नबोल्ने हो भने हाम्रा संस्थाहरू, हाम्रा संरचनाहरू विघटन गरेर नेपाल असफल बनाउने छ। म त के, म यति मात्रै भन्छु दीपकजी, म यति मात्रै भन्छु कि हामी अहिले जुन अब एकदम जहिले पनि हामीले अब राम्रो हुन्छ, अब राम्रो हुन्छ भन्छ नि, म यो चुनाव भयो भने पनि एउटा माधव घिमिरेले गौरीमा लेख्नु भएको छ नि, यी रोए पनि सुख छैन यिनीहरूले, के अरे दुःख लाग्छ यिनीहरूले सम्झे कि आमा भनी, यी हाँसे पनि सुख छैन यिनीहरूले बिर्से कि आमा भनी भने जस्तै गरी यो चुनाव भयो भने पनि नेपाल एकदम ठुलो द्वन्द्व र अस्थिरतातर्फ जान्छ चुनावपछि पनि, नभए पनि द्वन्द्वबाटै गुज्रिरहेको छ।
भनेपछि हाम्रो नेपाल भन्ने देश असफल राष्ट्र बनाउने प्रयत्न भइरह हो।
भनेपछि हामी यस्तो त्यो माधव घिमिरेको गौरी महाकाव्य कि खण्डकाव्य भन्छौँ क्या अरे, त्यस्तै गरी हाँसे पनि आमा बिर्से भनेर चाहिँ यिनीहरूले आमा बिर्से भन्ने लाग्छ, रोयो भने पनि यिनीहरूले चाहिँ आमा सम्झेर रोए, मलाई त वास्तै गरेन भने यस्तै गरी यो चुनाव चाहिँ म अहिले त्यस्तो अवस्थामा देखिरहेको छु।
अब चुनावमै लगे तपाईँलाई, चुनाव चाहिँ हुन्छ?
चुनाव त अब यस्तो छ कि
अब म यहाँ पत्रकारका रूपमा चुनाव हुन्न भन्न पनि मलाई सक्दिनँ, मिल्दैन नि त होइन, चुनाव हुँदैन भन्न होइन।
नै मैले सुन न, तपाईँ हामीले धेरैवटा चुनाव देख्यौँ।
देखियो,
मैले कम्तीमा पनि 43 सालदेखिको राष्ट्रिय पञ्चायतको चुनावको बेला म सानो 8-9 वर्षको उमेरमा नवराज सुवेदी सेतो,
म त 38मा पनि अलिअलि गीत सिक्ने एउटा थियो त्यति बेला।
तपाईँ देख्नु, म चाहिँ 38मा चाहिँ म याद छैन, 43को चुनाव रहेछ। राष्ट्रिय पञ्चायतको चुनावमा चाहिँ हाम्रो राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर।
36 साल पनि मलाई याद छ अलिअलि त्यो आन्दोलन पनि।
म त 36मा त भर्खर भर्खर जन्मिएको थिएँ होइन। नवराज सुवेदी चाहिँ सेतो कमिज सुरुवाल लाएर हाम्रो गाउँका एकदम भद्र भलाद्मी पण्डित बाहरू प्रधान पञ्चहरू जम्मा भएर त्यहाँ धारा पँधेरामा जम्मा भएको मलाई याद छ। अनि नवराज सुवेदी रे भन्थे, गाई चिन्ह लिएर जानुभएको थियो होइन। त्योदेखिको हेर्दा चुनावहरू हेरेको छु मैले होइन। अब 51 सालमा त मैले अर्काको नामबाट भोटै हालेको, म आफै चाहिँ बालिग भएको थिइनँ तर पनि अब हालेको भनेर त्यसपछि त म आफै मतदाता छु। तर 64को चुनावमा हुन्छ हुँदैन अन्तिममा भोट हाल्ने दिनसम्म नि मलाई त्यतिखेर म नेपाल वान टिभीको न्युजको कोअर्डिनेटरै थिएँ, त्यो दिन पनि मलाई चुनाव हुन्छ र जस्तो लाग्थ्यो, तर भयो र एउटा म्यासिभ ढङ्गले चाहिँ परिवर्तन भयो।
भयो।
मैले एउटा चाहिँ त्यतिखेर तपाईँलाई थाहा छ, तपाईँ हामीले कुनै बेला काम पनि गरेको, साँगु साप्ताहिक पनि म पार्ट टाइम काम गर्थेँ। मैले लेखेको थिएँ माओवादीले यसरी गर्दैछ वैधानिक बुथ कब्जा, 120 सिट कटाउँछ भनेर मैले साँगु साप्ताहिकमा चाहिँ लेखेको। 64 सालको चैतको 121 सिट जित्यो भनेको त्यतिको आकलन मिलाउने हैसियत राखिन्थ्यो कि।
121 ल्यायो।
अब चाहिँ यसपालिको चुनाव पनि हुँदैन हुँदैन भन्ने लाग्छ। अहिले पनि मलाई धेरै उम्मेदवारहरू, अहिले त धेरै साथीभाइहरू भाइ बहिनीहरू उम्मेदवार छन्, तपाईँ हाम्रा धेरै त भाइ बहिनी उम्मेदवार छन् होइन।
उम्मेदवारै छन्। हिजो पनि एकजनालाई तपाईँले शुभकामना दिइरहनु भएको थियो।
अब उनीहरूले चाहिँ सोध्छन् चुनाव होला त दाइ, नत्र त यहाँ पैसा खर्च गर्ने त के गर्नु भनेको मतलब चाहिँ उम्मेदवारहरूलाई नै डाउट छ। भनेको खेलाडीहरू वार्मअप गरिरहेका छन्, मैदानमा छन्, तर मैदानमा भन्छ नि एकदम सबै तयारी छ, तर खेल म्याच हुन्छ त भन्नेमा उनीहरूलाई नै डाउट छ।
तर यही सन्दर्भमा पूर्व राजाले समेत मुख खोले, यो चुनावले समाधान दिँदैन भनेर।
म चाहिँ राजा पूर्व हुँदैन भन्छु होइन, म राजा बरु अन्तिम राजा भन्नुहोस् होइन लान्छ।
होइन, राजा लेख्दा समातेर लान्छ, त्यसकारण मैले पूर्व भनिदिएको अहिले तपाईँलाई।
म चाहिँ उहाँलाई हाम्रो जीवित राजा नै हो। राजा भनेको चाहिँ बाँचुन्जेली त्यही राजा हुन्छ, ऊ मरेपछि मात्रै अर्को सक्सेसर आउने हो नि त होइन। त्यसरी हामीले राजा महेन्द्र भन्छौँ क्या, पूर्व राजा महेन्द्र भन्छौँ त।
भन्दैन। ल, राजा ज्ञानेन्द्र शाहले
राजा महेन्द्र राजाले बोलेको कुरा चाहिँ वास्तवमा यदि हामी भदौ 23 र 24लाई चाहिँ यो परिवर्तनको पानी ढलो हो भन्छौँ भने त्यसले के गरे त? हरेक क्रान्तिले, क्रान्ति उहाँहरूले भन्नुहुन्छ, म चाहिँ क्रान्ति भन्दिनँ है, म एकदम प्रष्ट कुरो, म भदौको जुन घटना छ सेप्टेम्बर 8 र 9 को घटना, त्यो नेपाल राष्ट्र विरुद्धको नियोजित षड्यन्त्र र विध्वंस हो भन्छु म चाहिँ होइन। विध्वंस भन्नुहोस्, क्रान्ति भन्नुहोस् होइन, त्यसो भए क्रान्ति हो, आन्दोलन भएको त हो, संसद नेपालको भइरहेको संसद विघटन भएको हो, सरकार अपदस्थ भएको हो, वैधानिक ढङ्गले होइन त, सडकबाट अपदस्थ भएको प्रधानमन्त्री भागेकै हो नि त।
भयो।
हुन त उहाँले म मान्छेको ज्यान जोगाउन चाहिँ म हिँडेको भन्नुहुन्छ, त्यो भन्न पाइयो। तर तपाईँलाई मैले चाहिँ के अरे जसरी भने पनि मुक्का हानेको छोडेको, सत्ताच्युत भएको हो, सत्ताच्युत वैधानिक सत्ता चाहिँ ढलेको हो नि त होइन, सत्ताच्युत भएको हो नि त होइन।
सत्ता केपी ओलीले छोड्नु पर्यो। सत्ताच्युत हो।
त्यसो हो भने त्यस्ता विद्रोहले, क्रान्तिले, विध्वंसले जे जे भने पनि त्यसपछि के हुन्छ भन्दा सबभन्दा पहिले व्यवस्था परिवर्तन हुन्छ। आजसम्म हामीले
सम्झौतै हुन्छ नि, एउटा सम्झौताको लिप्टोता हुन्छ, लिप्टोता हुन्छ।
एउटा सम्झौता हुन्छ नि त होइन, स्टेक होल्डरको बिचमा सम्झौता हुन्छ होइन त, संविधान परिवर्तन हुन्छ, सत्ता मात्रै परिवर्तन, संविधान परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ हो।
क्रान्ति हो भने त्यो हुन्छ।
जेनजी भन्नेले मागेको जेनजी को हुन्? जेनजी तपाईँको छोरी पनि जेनजी, मेरो पनि छोरी, बिचरा के हामी बच्चाहरू देखाएको छौँ होइन, उनीहरूलाई मेरो छोरी आन्दोलनमा जान्छु भन्थिन्, मैले भने कि आन्दोलनमा गयो भने यहाँ केही पनि हुँदैन, आज त्यहाँ अरू तत्त्व छिर्छन्, अलिअलि विध्वंस हुन्छ, गोली चल्छ छोरी, अनि एक दुईजना मान्छे यो आन्दोलनबाट नेता बन्छन्, हिरो बन्छन्, केही पनि हुँदैन, जानु हुँदैन भने मैले। सुरुमा त रिसाएको थिइन्, पछि कलेज पछि मलाई जब गोली चलेपछि भनेको मेरो बाबा भनेको ग्रेट हो, किनभने मेरो बाबाले अलरेडी मलाई भनेको थिएन, उसले चाहिँ 100जना साथीहरूलाई उसले कन्भिन्स गरिसक्यो हो।
मैले पनि मेरो छोरीलाई त्यसै गरेँ।
त्यस्तै गरी यदि सुशासन भन्ने कुरो त अमूर्त कुरो, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने कुरो कुनै आन्दोलनको माग हुन्छ, त्यो भ्रष्टाचार हुनुपर्छ र संसारमा कसैले भन्छ भन्दैन नि त। भ्रष्टाचार अन्त्य गर्को माग राखेर गरिने आन्दोलन भनेको त आन्दोलनै होइन, त्यो भनेको एकदम सदीक्षा हो त। सबैले भ्रष्टाचारीले पनि, ब्रान्डेड भ्रष्टाचारी, अदालतबाट प्रमाणित भएको भ्रष्टाचारीले पनि भ्रष्टाचारको विरोध गर्छ,
गर्छ। नेपालमा थुप्रै छन् त्यस्ता थुप्रै।
गरिरहेका छन्। झलझली अनुहारसँग तपाईँ हाम्रा मित्रहरू नै छन् होइन।
फेसबुक तिनीहरूकै कब्जामा छ कतिपय, फेसबुक तिनीहरूकै कब्जामा छ कतिपय
अदालतबाट भ्रष्टाचारी ठहर भएर जेलबाट सजाय पनि टुङ्गेर आएको मान्छेले पनि सुशासनको पक्षमा राम्रो वकालत गर्छ भनेको मतलब।
गर्छ र समाज उसलाई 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 मानेर हिँडिरहेछ, माने गतिलो मानेर
अनि त्यो हो, अनि हो, अब जेनजी आन्दोलनको माग चाहिँ सुशासन मात्रै थियो भनेर भन्छ नि मान्छेले, सही हो। सुशासन त ब्रान्डेड प्रमाणित भ्रष्टाचारले पनि मागिरहेको छ, त्यो जेनजीले माग्नु ठुलो कुरा होइन क्या।
मागिरहेछ।
तर त्यसपछिको कुरा र नेपाललाई ठुलो दुर्घटनातर्फ लैजाने षड्यन्त्रबाट यी सबै घटना भएका थिए। त्यो जसरी घटना भए आन्दोलनकारीहरू त लगभग प्रदर्शनकारी त एभरेस्ट होटलबाट त ब्याक भइसकेका थिए नि त होइन।
खास आन्दोलनकारी हिँडिसक्यो।
घुसपैठ भयो, अब हामी बाहिर जाउँ भनेर त उनीहरू त आधिकारिक पेजबाट लेखेका हुन् नि त होइन। त्यतिखेर घुसपैठ भएको त्यो वक्तव्यको न्युज लेख्दाखेरि मलाई थ्रेट भएको छ, मेरो अफिस जलाउने थ्रेट भएको छ, मलाई मार्ने थ्रेट दिएको छ। घुसपैठ भयो भन्न पनि पाइँदैन थियो। त्यस्ता मान्छेहरूले आन्दोलन कब्जा गरेर लगेर मार्न र मराउने काम भयो। किनभने म भन्छु नि, राज्यले राज्य अभिभावक होइन, तर के पुलिसले माइती घरमा गएर गोली हाने हो? पुलिसले एभरेस्ट होटल अगाडि गएर गोली हाने हो? होइन नि त। त्यसो भए त अब कहीँ पनि पुलिसले तपाईँ संसद भयो, तपाईँको प्राइभेट प्रपर्टीमा संसद सार्वजनिक
मैले यही सम्झेको छु, जसरी अस्ति सत्तालाई विप्लव कु गरियो होइन, अथवा सत्ता छोड्नु पर्यो, सत्ता पलट भयो, सत्ता चुट भयो, सत्ता पलट भयो, भोलि 5000 मान्छेले चाह्यो भने त जो पनि सिंहदरबारमा त सुरक्षित त रहेन नि नेपालमा, चाहिँदो रहेछ है।
सत्ताच्युत भयो भनौँ न, 5000 पनि चाहिँदो रहेछ सिंहदरबार। अब किनभने अब
सेनाले गोली चलाउन नमिल्ने भयो, एउटा मान्यता त स्थापित गरियो नि,
पुलिसले सेना भनौँ न, सेनालाई एकछिन छोडौँ, सेनाले त गोली चलान कि सेनाले के गर्यो अलग बहस होला। पुलिसले गोली चलाउन पाएन नि त होइन। पुलिसले गोली चलायो भने मान्छे मार्न पाइँदैन भन्यो होइन। त्यसो भए पुलिसलाई बन्दुक पनि दिनु भएन, पुलिसलाई यी संरचनाहरू जोगाउन बस पनि भन्नु परेन, सबै छोडिदियो भइगयो होइन। होइन भनेदेखि यो त तपाईँ यस्तो नजिर बस्नेवाला छ नि, यो नजिर यस्तो बस्नेवाला छ, यसले एकातिर हामी यो तपाईँको चाहिँ सुनसरी इनरुवादेखि लिएर यो उसम्मको के अरे नेपालगञ्जसम्मको कोरिडोर हेऱ्यो भने त्यहाँ त्यो कोरिडोरमा चाहिँ ठुलो साम्प्रदायिक दङ्गाको लामो प्रयास भइरहेको छ होइन, लामो प्रयास भइरहेछ।
भइरहेछ त्यो।
केही वर्ष यता प्रकट रूपमा देखाएको छ, अहिले गौरमा नि भइरहेछ। धन्न नेपालको मिडिया यसमा जिम्मेवार छ कि इन्डियाको अरू देशको मिडिया हो भने यो ठुलो न्युज बन्थ्यो। हाम्रोमा अझै पनि दुई समुदायको बिचमा भएको भनेका छौँ, तर हामीले कहिल्यै पनि त्यस्तो धेरै धार्मिक र साम्प्रदायिक ढङ्गका हेडलाइनहरू राख्दैनौँ। यसमा हामी अहिलेसम्म पनि नेपालको मिडिया यस अर्थमा चाहिँ जिम्मेवार छ कि त्यस्ता खालका न्युजहरूलाई हामीले सप्रेस गरेका छौँ। हाम्रो त्यो एकदम बिकाउ न्युज हो नि त होइन, बिकाउ न्युज हो नि त।
सकेसम्म मिनिमाइज भनौँ न।
फलानाले यस्तो गर्यो, फलानु धर्मकोले फलानु धर्मको चाहिँ आस्थामाथि चाहिँ यस्तो फलानु संरचनामा आगो लायो अथवा भनौँ मन्दिरमा लायो, मस्जिदमा लायो भने त भयङ्कर देशैभरि रगत उम्लिन्छ नि त होइन। तर नेपालको मिडिया यसमा चाहिँ अहिलेसम्म जिम्मेवार छ, यसमा हामी गर्व गरौँ होइन। तर मैले भनेको एकातिर हामी त्यो कोरिडोरमा त्यो लामो समयको प्रयास भइरहेछ, त्यहाँ को मान्छे आएर बसेका छन्, त्यहाँ नेपाली मात्रै छन् कि बाहिरी मान्छेहरू कुन के नाममा आएर त्यहाँ बसिरहेका छन्, तिनको निगरानी कसरी भइरहेको छ, एउटा यो बाटो छ। अर्कोतिर हामी पुलिसलाई निकममा, पुलिसले गोली चलाउनु हुँदैन, पुलिसले चाहिँ जो जो जहाँ जहाँ गरे नि मान्छे चाहिँ मर्नु हुँदैन, अरू जे गरे नि हुन्छ भन्ने कुरो। त्यसो भए राज्य किन चाहियो सर? मान्छे चाहिँ मर्नु हुँदैन। तपाईँ मैले त लेखेको छु,
तपाईँलाई यस सन्दर्भमा हाम्रो खोटाङतिरको एउटा उम्मेदवारले बाँदर जोगाएर मान्छे मार्न सकिन्न, बाँदरै मार्ने हो, मेरो चाहिँ नारै यही हो भनेर चाहिँ त्यो एमाले उम्मेदवारले भनिरहेको छ नि, मैले सुनिरहेको
मैले हो मार्ने हो जस्तो गरी बाघ जोगाएर मान्छे मार्नु हुँदैन र केपी ओलीले भन्दाखेरि ठुलो ट्रोल भयो नि होइन। तपाईँ के हो जस्तो मैले भने, मैले चाहिँ एकदम धेरै मलाई धम्कीहरू भइसकेपछि मैले चाहिँ एउटा आर्टिकल पनि लेखेँ नेपाल प्रेसमा चाहिँ, यो सेल्फ सेन्सरसिपको बफर जोनमा उभिएर के देखियो भनेर। सेल्फ सेन्सरसिपमा थियौँ नि त हामी त, अहिले पनि छौँ हामी।
हामी छौँ
सत्य कुरो लेख्यो भने गाली गर्छ, तँलाई मार्छु काट्छु झोले, तेरो छोरी कहाँ छ, तेरो बाबुआमा कहाँ छ
यहाँ। मैले अलिकता यहाँ प्रश्न सोधेँ भने मेरो श्रीमतीले भरे मलाई नि किन सोधेको त क्वेसन भनेर भन्छन्।
होइन। अनि मैले लेखेको छु, यदि सार्वजनिक सम्पत्ति, व्यक्तिको निजी घर सम्पत्ति र उद्योग प्रतिष्ठानमा आगो लाउन लुटपाट गर्न जाँदाखेरि गएर मेरो छोरा वा छोरी मर्यो भने म शहीद भन्दिनँ।
तिनीहरूलाई मार्नुपर्छ।
यो त जनताले बुझ्यो।
म त्यो प्रश्न यसमा चाहिँ यो तपाईँ यो रेकर्ड मेरो फेसबुकमा पनि छ, यो सेप्टेम्बरको 12-15 तिर कहिले लेखेको छु, त्यो धेरै सेयरिङ पनि भयो, 300-400 होइन।
ओलीको भाषा मिल्यो नि तपाईँसँग।
होइन, ओलीको भाषा ओलीले बोलेको थिएन, ओली त त्यतिखेर त आर्मीसँगै थियो, आर्मीको कन्ट्रोलमा थिए उनी त होइन।
ओली बोल्नुभन्दा पहिला तपाईँले बोल्नु भएको हो?
भनेको आर्मीले
जे होस् तपाईँको भाषा ओलीले बोलेपछि यसरी भनौँ।
म त्यो पनि भन्दिनँ, म यति मात्रै भन्छु कि सार्वजनिक सम्पत्ति, सरकारी संरचना, व्यक्तिका निजी घर प्रतिष्ठानहरू, निजी सम्पत्ति र उद्योग धन्दा भाटभटेनी
भाट सोझै भनौँ न, भाटभटेनीलाई चोर्न जाँदा जलेर मर्नेहरू शहीद हुँदैनन्, सोझै भनौँ होइन।
त्यति मात्रै होइन। दीपक पाण्डेको घरमा कुनै आरोप लगाएर जुलुसमा गएर त्यो तपाईँको घर तोडफोड आगजनी गर्दै गर्दा गोली लागेर मेरो छोराछोरी मर्यो भने उनलाई शहीद भन्नु हुँदैन, म भन्दिनँ भनेको छु। र म त्यही भएर के भन्छु भन्दाखेरि आन्दोलन भनेको यदि हामीले सुन्नुहोस् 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 एउटा कुरो, हजार सिंहदरबार बनाउँछौँ तर एकजनाको ज्यानले भन्छन् नि, त्यो जस्तो घातक प्रवृत्ति नि, अब देश जलाउने देश सिद्ध्याउने प्रवृत्ति त्यो बोल्ने मान्छेहरू तिनलाई चाहिँ ती व्यक्तिहरूलाई जो जुन ठाउँमा छ त्यस्ता व्यक्तिहरूलाई कहिल्यै प्रोत्साहन गराउँदैन।
तर समाज त तपाईँ र मेरो तपाईँले भनेको मतभन्दा बाहिर छ है समाज अहिले।
किनभने नेपालमा त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन, सुन्नुहोस्, समाज त्यस्तो पछि हो, त्यो समाजलाई त्यस्तो व्यक्तिको पछि लाग्ला, एक दिन लाग्ला, त समाज भनेको त चेन्ज हुन्छ नि।
समाज त त्यसका पछि छ त मातृकाजी, समाज चाहिँ त्यसको पछि छ त अहिले।
दुई तिहाई बहुमत दिने त्यही समाज हो, पछि 26 सिटमा झार्छ, 20 सिटमा झार्छ नि होइन। मैले भनेको मतलब चाहिँ मैले कसैलाई भन्दिनँ, काङ्ग्रेसलाई एमालेलाई पनि झार्यो भने एमालेलाई पनि दिएको, नेकपालाई दिएको होइन, केपी ओलीलाई दिएको हो नि त होइन।
प्रचण्डजीलाई 32मा झार्यो।
भनेको मतलब चाहिँ तपाईँ समाज भनेको दिग्भ्रमित समाज त बहकिएर एक हरेक चुनावमा उसले आफ्नो मत हाल्छ, तर उसले सच्याउँछ।
कतिपयले यो चुनावमा चाहिँ सुनामी नै आउँछ भन्छन्, त्यस्तो लाग्छ तपाईँलाई?
म भन्ने यो चुनावको बारेमा म भन्छु कि यो देखेको छौँ होइन।
चुनावमा हावाहुरी त हामीले सधैँ देखेकै हो, भोगेकै हो होइन।
म भन्छु कि गलत प्रवृत्तिलाई तपाईँ हामी ठाउँ नदिउँ, गाली खान तयार बनाउँ। कम्तीमा हामी मिडियाका मान्छेहरूले हजार सिंहदरबार बनाउँछौँ भन्नेहरू ती आतङ्ककारी हुन्, ती विध्वंसकारी हुन्। तिनले व्यक्तिको ज्यान, व्यक्ति तपाईँको घरमा आएर कसैले गोली हान्दैन नि। मैले भने नि, तपाईँ आन्दोलन गर्दाखेरि यदि यस्ता विध्वंसलाई तपाईँले साथ दिनुभयो भने अब नेपालमा शान्तिपूर्ण आन्दोलनको ठाउँ हुँदैन, हरेक आन्दोलन विध्वंसमा जान्छन्। किनभने हामीले देख्यौँ नि,
सत्य मर्ने भयो होइन।
भाटभटेनी जलेको भदौ 24मा मात्रै होइन नि सर, चैतमै जलिसकेको थियो नि त।
चैत 15मा पनि जलाएको थियो,
भनेको विध्वंस समाजमा तपाईँ जब आन्दोलन हुन्छ, हामीले धेरै आन्दोलन देख्यौँ, तपाईँ हामी कतिपय आन्दोलनमा तपाईँ हामी आफै सहभागी भयौँ होइन, तर कहिल्यै कहिल्यै हामीलाई पुलिसले लगेर महेन्द्र पुलिस क्लबमा पनि राख्थ्यो होइन त, रङ्गशालामा पनि राख्थ्यो होइन।
हामी सहभागी भयौँ, हामीले रिपोर्टिङ गऱ्यौँ ज्यान परबारमा राखेर।
कहिल्यै भाटभटेनी जलाउन गयौँ तपाईँ हामी, कहिले वर्ल्ड ट्रेड सेन्टर जलाउन गयौँ, तिनीहरू रङ्गशालामा लगेर राख्थ्यो नि त हामीलाई। कहिले हामीले WTC जलाउन गयौँ, कहिले हामीले चाहिँ
भनेपछि मुलुकलाई मैले अघि एउटा शब्द मुलुक विघटन गराउन प्रयास भइरहेछ।
भइरहेछ। र अहिले खडा गरिएका धेरै पात्रहरू जेनजी आन्दोलन मार्फत जो जो व्यक्तिहरूलाई प्रोजेक्ट गरियो नि, जेनजी त बिचरा उनीहरू त कहाँ गयो कहाँ गयो, रियल जेनजीहरू त आज उनीहरूको एजेन्डा नै हाइज्याक भयो, उनीहरू केही पनि छैन।
कहाँ गयो गयो नि बिचरा, रक्षा बम कता छिन्, मिरा ढुङ्गाना कता छन्, के एकजना ओझा भन्ने भाइ कता हो कता, हिजो आज खोजेको भेट्दै भेट्दिनँ।
म नाम लिन चाहन्न, जसले रियल आन्दोलन आह्वान गरे उनीहरू त आज सीमान्तकृत भइसके सर, उनीहरूको एजेन्डा नै खोसियो, उनीहरूले चाहेको केही पनि भएन, सबै गरेर के भने अब सबै जसले हाइज्याक गरे, जसले सबै खास जेनजीलाई बर्बादी मात्रै हात लाग्यो, पश्चाताप मात्रै हात लाग्यो।
बर्बादी, खास जेनजीलाई बर्बादी मात्रै हात लाग्यो, खास जेनजीलाई बर्बादी मात्रै हात लाग्यो र जेनजीका नाममा
जो परिचालित थिए, जसलाई विभिन्न ढङ्गले प्रोजेक्ट गरिएको थियो, ती व्यक्तिहरू जो अहिले हजार सिंहदरबार त हामी बनाइन्छौँ ज्यानले भन्छन् नि, ज्यान मारा पनि तिनीहरू हुन्, सिंहदरबार जलाउने पनि तिनीहरू हुन्। तिनले न सिंहदरबार बनाउँछन् न ज्यान अरू थप ज्यान लिने
वातावरण बनाउन छन् तिनीहरूले।
वातावरण ती बनाउँदैछन्। त्यस कारणले गर्दाखेरि यो चुनाव एकदम सचेत हुनुपर्छ। यो चुनाव त म भन्दिनँ, चुनाव सुनामी आउला, कसैले जित्ला हार्ला, म त यस्तो देख्दिनँ, कुनै एउटा दलले बहुमत ल्याउँदैन होइन। त्यसपछि के हुन्छ भने यो चुनाव राजा ज्ञानेन्द्रले भन्नुभयो नि, यो चुनाव होला, फागुन 21 मा चुनाव पनि होला, दलहरू विभिन्न आकारमा नै आउलान्, तर यो चुनाव पछि नेपालमा नयाँ ढङ्गको द्वन्द्व सुरु हुन्छ र हामीलाई झन् अन्तहीन द्वन्द्व र सुरुङतर्फ लान्छ। मैले के निराशावादी कुरा गरेँ होइन, तपाईँ हामीले सबै देखाएको छौँ। किनभने जब तपाईँ संस्थाहरू कमजोर बनाउनुहुन्छ, व्यवस्थाको कुरै गर्नुहुन्न, तपाईँ कुन व्यवस्था हामीलाई चाहियो भन्ने कुरै गर्नुहुन्न, क्रान्ति हो, यदि क्रान्ति हो भने त्यसो भए व्यवस्था परिवर्तन के चेन्ज भयो त? यही संविधान, यही 165 क्षेत्र, यही प्रणाली, अनि यसले अनि यसले परिवर्तन गर्छ चुनावपछि भन्ने योभन्दा मैले भनेको यी संस्था भनेको नै मैले यो सबै चिजहरू भएको बलिया संस्था भएका बलिया संस्था सबै सिद्ध्याइयो।
ए समानुपातिक खल्तीबाट झिकेर दिने, यही अख्तियार, यही निर्वाचन आयोग, यही मानवाधिकार आयोग, यही अदालत, यही पुलिस, यही सेना, हुर्मतै लियो अझ शब्द
अदालतको भवन मात्रै जलाइएको छैन, न्यायाधीशहरूको चाहिँ मनोबल मात्रै जलाइएको छैन कि न्याय सम्पूर्ण रूपमा न्याय।
मनै जल्यो त्यहाँ।
आज कुनै पनि यो भाइटल निर्णयहरू, कुनै पनि फैसला किन आज प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सुनवाई किन अदालतले गर्न सकेन? यो अति गम्भीर कुरा छ है सर, यो अति गम्भीर कुरा छ। ठिक छ, विघटन आन्दोलनले गरेको, आन्दोलनले गरेका विघटन अदालतबाट परीक्षण हुँदैन, जनअदालतमै जानुपर्छ भन्ने कुरा मेरो पनि हो, मैले त्यतिखेरै लेखेको छु मैले। किनभने संसद पुनर्स्थापनाको माग जायज छ, तिमी नगरेको तिमी सत्ताच्युत भइसक्यौ, आन्दोलनले संसद विघटन गरायो, कसले कसको दिमागमा संसद विघटन सेनासँग वार्ता गर भनेर कसको दिमागले को मार्फत गराइयो अलग कुरा हो, तर भएको त हो।
त्यो त बालेन्द्र शाहले
मैले भन्न खोजेको म नाम लिन्न, को मार्फत उहाँलाई पनि कसले त्यो लेख्न लायो, को थियो, सुन्नु न, नेपथ्यमा को थियो नजाउँ, तर आन्दोलन भदौ 24, 23 र 24 को आन्दोलन संसद विघटन त
सँगसँगै फेरि अब म एउटा कुरा जोड्छु, भदौ 23 र 24 गते एक पक्ष हेर्दा केपी ओली, अर्को पक्ष हेर्दा बालेन्द्र शाह हुनुहुन्थ्यो नि त होइन? सर हामीले हेर्दा होइन होइन, तर अहिले पनि अहिले मुलुक पनि एक पक्ष केपी ओली, एक पक्ष बालेन्द्र शाह, त्यस्तै त्यस्तै देखिएको छ नि।
जस्तो अहिले हेर्दाखेरि चाहिँ अहिले त्यही छ, यस्तो छ। अहिले पनि के छ भने अहिले चुनावमा जाँदै गर्दाखेरि चाहिँ अब दुईटा छ, क्रान्ति र प्रतिक्रान्तिमा। जस्तो भदौ 23 र 24 को आन्दोलनको स्वामित्व रासोपाले लियो, पर किनभने आन्दोलनमा आन्दोलन आह्वानकर्ता त मैले भनिहालेँ सबै किनारामा भए, आन्दोलन हाइज्याक गर्नेहरू त सबै अहिले रासोपाका उम्मेदवार छन् होइन, विध्वंस जलाउनेहरू त सबै होइन।
जलाउनेहरू पनि छन्, हाइज्याक मात्रै गर्ने होइन, जलाउनेहरू पनि राष्ट्रसभाका उम्मेदवार छन्।
अब मैले भन्न खोजेको अब 23 को आन्दोलनको चाहिँ जिम्मा लिन्छौँ, 23 को चाहिँ केपी ओली हत्यारा हो, यो आन्दोलन सही थियो भनेर मात्रै हुँदैन होइन। म के भन्छु भने क्रान्ति रासोपाले भन्यो, प्रतिक्रान्ति एमाले भन्यो। बदलिएको काङ्ग्रेस चाहिँ के भन्छ भने 23 गते राज्यले गल्ती गरेको, 24 गते के भयो के भयो भन्नेमा छ होइन, भनेको 23 गतेको 24 दुइटै गल्ती हो भन्छ। यसरी पोलिटिकल पार्टी ढुलमुले चाहिँ हुनु हुँदैन होइन, काङ्ग्रेसले पनि प्रष्ट भन्नुपर्छ। अब प्रचण्डले पनि उहाँ एक केही समय जेनजी नै बन्नुभयो होइन। म के भन्छु भन्दाखेरि क्रान्ति र प्रतिक्रान्ति के हो भन्ने कुरो
यो चुनाव क्रान्ति र प्रतिक्रान्ति गर्नेको बिचमा हो, एउटा पोल केपी ओली
हो। म जस्तो गरी अब अहिले चाहिँ त्यो थियो होइन, केपी ओली भन्दा नि रासोपा र एमाले चाहिँ प्रष्ट क्रान्ति र प्रतिक्रान्ति भने होइन। अब बदलिएको काङ्ग्रेसले चाहिँ वास्तवमा राम्रो एउटा भनौँ न यो आन्दोलनको माग जायज थियो, तर राज्यले बल प्रयोग गर्यो, त्यसपछि त्यसैको आडमा जे जस्तो भयो यो विध्वंस भयो, एकदम गलत भयो भनेको छ होइन। त्यो हिसाबले गगन थापाले चाहिँ जिम्मेवार भूमिका निर्वाह गर्न खोजे देख्छु म होइन, देख्छु कि म देख्छु होइन। तर पोलिटिकल पार्टी म भन्छु नि, पोलिटिकल पार्टीले त्यति मात्रै भनेर हुँदैन क्या, तपाईँ किता क्लियर गर्नुपर्छ क्या।
किता क्लियर गर्नुपर्छ।
जस्तो 46 सालको आन्दोलनपछि किता क्लियर थियो नि त होइन, पञ्च विरुद्ध काङ्ग्रेस कम्युनिस्टहरू मिलेर लडे, पछि उनीहरू प्रतिस्पर्धामा काङ्ग्रेस र कम्युनिस्ट नै पहिलो दोस्रो पार्टी भयो नि त, बैसठी त्यसो पनि क्लियर भयो नि त, किता क्लियर थियो नि त होइन।
62 63 पनि किता क्लियर भयो, राजसंस्थै हटाउन तयार भयो दलहरू, किता क्लियरले हो नि त, क्लियर पुर्याउँछ नि त होइन निष्कर्षमा त।
अब यो पनि यो किता क्लियर गर्नुपर्छ क्या, जनताले नि क्लियर गर्नुपर्छ, पोलिटिकल पार्टीहरूले पनि क्लियर गर्नुपर्छ। अहिले चुनाव यस्तो अन्यलग्रस्त अवस्थामा भएको छ कि हरेक चाहिँ जस्तो यो चुनावको परिणामले चाहिँ पोलिटिकल निकास दिने भन्दा पनि थप द्वन्द्व, थप अस्थिरता, हामी नियन्त्रित अस्थिरतातर्फ जान्छौँ।
भनेपछि चुनाव मुलुकको
हाम्रोमा भूराजनीतिक चलखेल देखिने गरी भएको थियो, त्यो अझ बढी देखिने। मलाई कता कता चाहिँ डर के लाग्छ भने यो भूराजनीतिक चलखेल अहिले चाहिँ एक किसिमको डिप्लोमेटिक लेभलमा, पोलिटिकल लेभलमा मात्रै सुलहको रूपमा हुन्छ होइन, यो कतै भौतिक रूपमा उपस्थिति हुने ढङ्गले पो हुन्छ।
अनि सेना बुझार्ने खतरा पनि छ
म त्यो त अहिले भन्दिनँ, हामी त्यो ठाउँमा नेपाल जस्तो देशमा अहिले जस्तो गरी ठ्याक्क एक बेलुका गएर चाहिँ 3 घन्टामा चाहिँ भेनेजुएलाबाट मडुरोलाई उठाएर लग्यो नि अमेरिकाले, त्यस्तो अवस्था त्यो ठाउँमा नेपाल किन छैन भन्दाखेरि हामी ठुलो वर्ल्डको चारवटा जाइन्ट इकोनोमीमध्ये दुईवटा हामी हाम्रो छिमेकी छन् होइन।
को छेउछेउमा छ।
अब भारत पनि चौथो हुँदैछ जापानलाई उछिनेर होइन, भइसक्यो के अरे होइन। त्यो हिसाबले चाहिँ हाम्रो कारणले, हाम्रो सामर्थ्यले, हाम्रो क्षमताले अथवा हाम्रो, मैले भनेको नै हाम्रो क्षमताले भन्दा पनि हाम्रो क्षमताले भन्दा पनि हाम्रो देशको चाहिँ महत्त्व आवश्यकताले भन्दा पनि हाम्रा दुईटा छिमेकी डिफ्रेन्ट पोलिटिकल आइडियोलोजी, डिफ्रेन्ट ढङ्गले चाहिँ राजनीतिक व्यवस्था हुँदाहुँदै पनि विश्वमा चाहिँ दुइटै चाहिँ आर्थिक।
तर हामीरा कारण उनीहरूलाई असर पुग्यो भने बफर जोनमा छौँ नि त हामी त होइन, मध्यवर्ती क्षेत्रमा हो नि त हामी चिन र भारतको। अब सोझो भनिदिनुहोस्, अब जनताले यो सबै चित्र तपाईँले ल्याउनु, अब जनताले कसरी विवेक प्रयोग गर्ने त? अब के पुरानालाई जिताउने, के भन्न खोज्नु भएको?
अब सुन्नुहोस् है, एउटा दिपकजी, एउटा कुरो भन्छु कि म के भन्छु भने हाम्रो जनता, हाम्रो समाज चाहिँ एकदम अहिले एकदम मास फ्रस्ट्रेसनको अवस्थामा देख्छु म, होइन।
सोझै मातृकाजी भनिदिनुहोस् त जनताले बुझ्ने गरी।
त्यसले चाहिँ सोचेर अब अलिकति थिङ्किङ गरेर भन्दा पनि एकदम यो अब यो भयो भयो भने चाहिँ एकदम बिग्रियो भने चाहिँ बिग्रियो बिग्रियो भनेर चाहिँ सुइँ जाने, एकदम जाने, अनि त्यसपछि पश्चाताप गर्ने।
उद्वेलित, उद्वेगित, पुरपुरामा हात राखेर रुने।
मलाई नेपाली समाजले, हाम्रो जनताले फागुन 21 गते ठुलो विवेक पुर्याउँछ भन्ने लाग्दैन। म एकदम
भनेपछि चुनावपछि नेपालीका दुर्दिन सुरु हुन्छन्, थप दुर्दिन
त्यसले गर्दाखेरि यो चुनावपछि म तपाईँलाई यति भन्छु, यो चुनावपछि नेपाल थप द्वन्द्वमा, थप अस्थिरतामा, थप निराशामा जानेछ। तपाईँ हामीले, हाम्रा जनताले जसलाई चाहिँ एकदम भगवान मानेर चाहिँ मान्नु भएको छ, मानेर चाहिँ आफ्नो चाहिँ मत जाहेर गर्नुहुन्छ, उहाँहरू पुरपुरोमा हात राख्ने दिन आउनेवाला छ।
पूजा गर्दै हुनुहुन्छ। धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। हामीले वरिष्ठ पत्रकार मातृका पौडेलसँग चुनावपछि नेपालीका दिनहरू निष्कर्षमा पुग्ने गरी वार्ता गऱ्यौँ। आजलाई बिदा चाहन्छु। हवस्, नमस्कार।